बिर्यनाशले निम्त्याउछ यस्तो समस्या। बिर्यनाश यानि कि शरीरको सत्यानाश, बिर्यनाश यानि कि जवानीको सत्यानाश। तपाईको शक्ति, तपाईको ऊर्जा, तपाईको ताकतलाई तपाईले नालीमा बगाइरहनु भएको छ, टोयलेटमा फालिरहनु भएको छ। तपाई आफ्नै हातले आफ्नो ताकतको नाश गरिरहनु भएको छ। तपाई आफ्नै हातले आफ्नै जीवनी शक्तिलाई, त्यो ताकतलाई, जुन ताकतले तपाईको जेनेरेसनलाई उत्पन्न गर्छ, तपाईको जेनेरेसन उत्पन्न हुन्छ, त्यही ताकतलाई तपाईले नष्ट गरिरहनु भएको छ। तपाईको त्यो शक्ति जहाँ लगाउनु पर्ने हो त्यहाँ तपाईले लगाइरहनु भएको छैन। तपाईले त्यसलाई बाइपास गरेर अर्को ठाउँमा पुर्याउनु भएको छ। तपाईले जहाँ उसको स्थान होइन, गलत ठाउँमा तपाईले पठाइरहनु भएको छ। बुझ्नुहोस्, तपाईले जे गरिरहनु भएको छ गलत गरिरहनु भएको छ। के गरेर? हस्तमैथुन गरेर। तपाई मलाई यो कुरा बताउनुहोस् त, एउटा किसानले कुनै पनि अन्नको, कुनै पनि बालीको बिउ लगेर सडकमा लगेर छर्यो भने, पोख्यो भने त्यहाँ के उम्रन्छ? के हुन्छ त्यहाँ? के फल्छ त्यहाँ? बिउ बर्बाद हुन्छ। ठिक उसै बिउ जस्तै जुन बिउबाट तपाई पनि पैदा हुनुभएको हो, जुन बिउबाट तपाईका बच्चा पैदा हुनेछन्, जसले तपाईको सन्तान, सारा शाखा सन्तान पिँढी चल्ने हो, तपाई त्यही बीजलाई गलत काम गरेर हातले बर्बाद गरिरहनु भएको छ, नष्ट गरिरहनु भएको छ, खेर फालिरहनु भएको छ र उल्टै भनिरहनु भएको छ, यार यसले त केही पनि नोक्सान गर्दैन, डाक्टरले भनेको। मैले किताबमा पढेको थिएँ, वीर्य त त्यो हो, कुवामा जति पानी फ्याँक्यो त्यति सफा पानी आउँछ। तपाईले यही भनिरहनु भएको छ। यसले वाहियात कुरा गर्यो भनिरहनु भयो होला। जति पानी निकाल्यो त्यति पानी निस्किहाल्छ इनारबाट, तपाईले यही भनिरहनु भएको होला। या त जति ब्लड दान गर्यो त्यति ब्लड तयार भइहाल्छ हाम्रो शरीरमा, त्यही रगतबाट बन्ने त हो, तपाईले यही भन्नुभएको होला। हामीले दिएको रगत त 24 घण्टामा पुरा भइहाल्छ, तपाईले यही भन्नुभएको होला। यदि यस्तो तपाईको सोच र जवाफ हुन्छ भने मलाई के बताउनुस् भने, यदि के 24 घण्टामा नयाँ रगत तयार हुन्छ भने के उसमा नयाँ रगत बनेर त्यो रगत पुरा हुने हो कि शरीरमा जति रगत बाँकी छ त्यसमा पानी मिसिएर आउने हो? त्यो रगतमा त्यति शक्ति हुन्छ जति शक्ति तपाईमा पहिले थियो। जति आइरन हुन्छ त्यति आइरन पहिले नै थियो, त्यति हेमोग्लोबिन हुन्छ जति पहिले नै थियो, त्यति नै व्हाइट ब्लड सेल हुन्छ जति पहिले नै थियो, जति ताकत हुन्छ त्यति पहिले नै थियो अथवा पहिल्यैबाट त्यो रगतमा बचेको थियो। त्यही ताकत तपाईमा हुन्छ जुन तपाईले लिएर आउनुभएको थियो, तपाईमा अगाडिदेखि नै थियो, त्यही ताकत रहने होइन। तपाईले त्यो रगत दान गर्दा पनि कि 24 घण्टामा वारेर बढेर फेरि त्यहाँभन्दा माथि जाने हो र? ब्लड अथवा रगत शक्तिमा परिणत हुन 3 महिना लाग्छ। कसले भन्यो 24 घण्टामा? रगत इनर्जीमा परिणत हुनका लागि 3 महिना लाग्छ। यसैले तपाईँ ब्लड ब्याङ्कमा अथवा कुनै पनि रक्त शाखामा तपाईँ रगत दिन जानुभयो भने तपाईँलाई के भन्छ त्यहाँ? एक पटक रगत दिएको 3 महिनापछि मात्रै अर्को पटक रगत दिन पाइन्छ। यदि तपाईँ दैनिक मतलब 24 घण्टामा रगत फुलफिल हुन्छ भन्ने सोचेर रगत दिनुभयो भने त तपाईँ अस्थि पञ्जरमा परिणत हुन धेरै दिन कुर्न पर्दैन। आयुर्वेदले के भन्छ? हामीले जुन भोजन ग्रहण गर्छौँ नि त्यसबाट सबभन्दा पहिले रस निस्किन्छ, सबभन्दा पहिले रस बन्छ, रस बनेपछि रसबाट रगत बन्छ, खुन बन्छ, रस बन्छ, त्यसपछि रक्त बन्छ, मासु बन्छ, अस्थि बन्छ, मासी बन्छ, अनि अन्तमा गएर बल्ल के बन्छ? वीर्य बन्छ, शुक्रकीट बन्छ। सारा प्रोसेसको अन्त्यमा के बन्छ? वीर्य बन्छ, शुक्रकीट बन्छ। सबै चिजपछि सबै कुराको अन्तिम प्रोसेसबाट वीर्य बन्छ। जस्तै दुधको अन्तिम प्रोसेसबाट के बन्छ? घिउ बन्छ नि। दुधबाट दही, दहीबाट मक्खन, अनि मक्खनबाट घिउ बन्छ नि। हो, ठिक त्यसै तर्हबाट वीर्य तपाईको ताकत हो, तपाईको ऊर्जा हो, जसबाट तपाईको वंश पैदा भइरहेको छ, जसबाट तपाईको वंश पैदा भइरहेको हुन्छ। यदि तपाईको बीज कमजोर पर्यो भने तपाईको उत्पादन मतलब बच्चा पनि कमजोर हुन्छ। बच्चामा त्यति इम्युनिटी पनि हुँदैन जति तपाईमा छ, तपाईमा थियो।
तपाईको वीर्य ठिक छ भने तपाईको सन्तान पनि ठिक हुने त भइहाल्यो नि। जति तपाईमा ताकत छ त्यति पनि उसमा हुँदैन। यदि तपाईले के गर्नुभयो भने त्योभन्दा पनि घटी हुन्छ तपाईले वीर्य नोक्सान गर्नुभयो भने। तपाईभन्दा कमजोर उत्तराधिकारी हुन्छ तपाईको। यही कारणले साना साना बच्चाहरू बिरामी भइरहन्छन्, उनीहरूमा ताकत हुँदैन, कमजोर हुन्छन्, उनीहरू पुड्का पुड्की जन्मिन्छन्, किनकि बाउको वीर्यमा दम थिएन। तपाई कुनै किसानलाई सोध्नुहोस्, यदि बिउ घटिया छ, किरा लागेको छ, किचरो खालको छ भने उत्पादन कस्तो हुन्छ भनेर। यदि बिउ उत्तम क्वालिटीको छ भने बिरुवा कस्तो उम्रन्छ भनेर पनि सोध्नुहोस्। त्यसो भए तपाईँ चाहनुहुन्न र तपाईँको बीज, तपाईँको बिउ, तपाईँको बिउको उत्पादन उत्तम क्वालिटीको होस् भनेर तपाईँ पनि चाहनुहुन्छ नि, हैन? अवश्य पनि चाहनुहुन्छ तपाईँ। तपाईँको बीज उत्तम होस् भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँको बीज दमदार होस्, ताकतदार होस्, तपाईँकी पत्नीले तपाईँको गुणगान गाउन्। जुन ताकत तपाईँले आफ्नी पत्नीमाथि लगाउनु पर्ने हो, त्यो ताकतलाई तपाईँ नालीमा किन बगाउनुहुन्छ, चर्पीमा किन बगाउनुहुन्छ? तपाईँ भन्नुहुन्छ मेरो वैवाहिक सम्बन्ध राम्रो छैन, मेरी पत्नी मसँग सन्तुष्ट छैन भन्नुहुन्छ, मेरी पत्नीले मलाई रेस्पेक्ट नै गर्दिन भन्नुहुन्छ, तपाईँ पत्नी पुरा तरिकाले तृप्त छैन, हुँदिन भन्नुहुन्छ तपाईँ। यस्ता थुप्रै मेसेजहरू मलाई पनि आइरहन्छन्। थुप्रै विवाहिता स्त्रीहरू, थुप्रै विवाहित पुरुषहरूले यस्ता म्यासेजहरू मलाई पनि पठाइरहनुहुन्छ। अब सोच्नुहोस् कसरी आउँछ त ताकत? 15 वर्षको उमेर नहुँदै आफ्नो ताकतलाई बर्बाद गर्न आफै लाग्नु भएको छ। यसैले यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको पारिवारिक जीवन, तपाईँको दाम्पत्य जीवन दमदार चलोस्, राम्रोसँग चलोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, वैवाहिक जीवनमा बन्धन नटुटोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, प्रेम सम्बन्ध मजबुत रहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने आफ्नो वीर्यको बर्बादी गर्न तपाईँ बन्द गर्नुहोस्। आफ्नो वीर्य आफै बर्बाद नगर्नुहोस्। मेरो समादरणीय मित्र, यो सबैभन्दा पहिलो र महत्त्वपूर्ण सुझाव हो तपाईँलाई। वीर्यनाशको मतलब हो शरीरको सत्यानाश। आफ्नो शरीरको सत्यानाश नगर्नुहोस्। अब पनि तपाईँ आफ्नो वीर्यलाई त्यसै नालीमा, चर्पीमा फाल्नुहुन्छ भने मेरो केही पनि भन्नु छैन।